र हामीले गण्डकी प्रदेश सरकारले यो शिक्षाको क्षेत्रमा निश्चय पनि जति जुन रूपमा चाहिँ लगानी गर्नुपर्ने थियो, बजेट विनियोजन गर्नुपर्ने थियो, त्यो हिसाबले नभइराखेको सन्दर्भ पनि एउटा पाटो छ भने अब त्यसलाई पनि हामी अलिकति परिमार्जन गरेर बजेट विनियोजनलाई अगाडि बढाउनु पर्ने अवस्था मैले देखेको छु। त्यो लगायत केही हामी यसपालि चाहिँ एउटा शिक्षा मन्त्रीको रूपबाट आइसकेपछि शिक्षा तथा खेलकुदको हिसाबबाट नयाँ केही कुराहरू, नयाँ अभ्यासहरू हामीले चाहिँ सुरुवात गरेका छौँ र बजेटको विनियोजन पनि भइराखेको कुरा म यहाँनिर राख्न चाहन्छु। र यी नयाँ खालका कन्सेप्टहरूमा हाम्रो चाहिँ दिल्ली सुवेदी मान्यज्यू को चाहिँ एउटा अवधारणा पनि यसमा चाहिँ रङ, यसको रङ चाहिँ उहाँको चाहिँ अवधारणाको चाहिँ रङ चाहिँ यसमा बजेटमा पनि देखिएको छ। हालाकि हामीले त्यो अनुसार जुन रूपमा हामीले गर्नुपर्ने थियो त्यो हिसाबबाट सकिएको छैन र जुन हिसाबले बजेट विनियोजन हुनुपर्ने थियो जुन जुन शीर्षकमा त्यो हुन नसके तापनि यसले चाहिँ हामीलाई शिक्षा हामीले चाहिँ पाएका छौँ र आउँदा बजेटहरूमा यो अनुसार हामी अगाडि बढ्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। अब यो सार्वजनिक शिक्षामा निःशुल्क सार्वजनिक शिक्षा भनिएको छ। वास्तवमा यो जरुरी छ। यहाँहरूले यो छैटौँ पाँचौँ सम्मेलन पुरा गरेर छैटौँ सम्मेलनमा आज हामी चाहिँ उपस्थित भएका छौँ। यसबाट निस्केको निष्कर्षले चाहिँ निश्चय पनि शिक्षाको ऐन बनाउने सन्दर्भमा, नीति नियमहरू बनाउने कुराहरूमा र बजेटिङको सन्दर्भको लागि पनि एकदमै उपयुक्त समय हो भन्ने मलाई लाग्छ। यहाँहरूको सुझाव र चाहिँ निष्कर्षले चाहिँ सरकारलाई पनि एउटा मार्गदर्शन मिल्ने मैले अनुभूति चाहिँ गरेको छु। अब एउटा दुईटा कुराहरू अब यो मैले चाहिँ राख्न चाहन्छु। निःशुल्क र गुणस्तरीय शिक्षा यो दुईटा अलिकति अमिल्दा खालका कुराहरू हुन्। निःशुल्क शिक्षा र गुणस्तरीय शिक्षा, त्यसकारण चाहिँ यसलाई अब हामीले कसरी लैजाने, अब नयाँ बन्ने ऐन कानुनहरूमा, नीति नियमहरूमा हामीले कसरी समेट्ने भन्ने कुरा एउटा च्यालेन्जिङको कुरा छ। यसलाई अब सक्ने सङ्घबाट चाहिँ यो सामुदायिक विद्यालयहरूमा पनि केही शुल्क लिने र नसक्ने विद्यार्थीहरूलाई निःशुल्क गर्ने हो कि त्यो खालको चाहिँ अलिकति सबैलाई निःशुल्क गर्दाखेरि सरकारले पनि त्यो आर्थिक भार चाहिँ वहन गर्न कतिसम्म सक्ला। अहिले पनि हामीसँग दुई थरीको शिक्षा प्रणाली छँदैछ। त्यसकारण चाहिँ अलि आकर्षण बढी निजी विद्यालयहरूप्रति सक्ने मान्छेहरूले चाहिँ त्यो प्रतिको चाहिँ आकर्षण देखिरहेको सन्दर्भमा अब बन्ने ऐन कानुनहरूले चाहिँ कस्तो खालको ऐनहरू ल्याउनुपर्छ ताकि यहाँ विद्यार्थीहरू, हाम्रा विद्यार्थी भाइ बहिनीहरू पास आउट भइसकेपछि, विद्यालयबाट कलेजबाट पास आउट भइसकेपछि फेरि रोजगारीको लागि विदेशीकै मुख ताक्नुपर्ने जुन परिस्थिति छ त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने खालको शिक्षाको चाहिँ अहिलेको आवश्यकता हो। एउटा जीवनोपयोगी शिक्षा, प्राविधिक शिक्षाका कुराहरू आइरहेका छन्। त्यो खालको चाहिँ कुराहरूमा अब बन्ने नियम कानुनहरूले चाहिँ समेटेर लानुपर्छ भन्ने मलाई लाग्छ।